आज चाहिँ हाम्रो घरमा पूजा छ, सत्यनारायण पूजा।
छेउमा राखेको छेउमा। हो मित्र, नमस्कार। नमो भगवते शिवाय नमो नमः। वासुदेवाय स्वाहा, शिवाय स्वाहा।
घर फ्यामिली राम्रो होस्, अनि पछाडि अलिकति फलिफाप होस्, प्रगतिहरू होस्। फाइनल्ली हाम्रो पूजा आज चाहिँ घरमा सकिसक्यो टोटल्ली नै। अब जे होस् टिकाहरू लाउने कार्यक्रमहरू चाहिँ हुँदैछ यता। अनि बरे नानी त मेरो घरमा फर्स्ट टाइम आएको होइन? केही यसो तातो चिसो के लिने त?
व्यवस्था गर्नुपर्छ नि साथी आज अब।
व्यवस्था छ कि छैन भने त्यति मात्रै। यो चाहिँ पूजाको प्रसाद ठ्याक्क लिएर गएर ठ्याक्क लाएर खुवाउने है साथी। हेलो एन्ड नमस्ते गाइस, it's me Salin Chhetri, Yogma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बबालै छु भन्ने बानी परेर होला। फिट एन्ड फाइन र बबालै नभए पनि फिट एन्ड फाइन र बबालै छु भनेर चाहिँ स्टार्टिङमा भन्नै पर्छ। मेरो यो दिमागै त्यस्तै भइसक्यो, खालि त्यो बानी परेको। तर चिसो लगाएर वाइल्ड गाह्रो बनाएर छाती दुखेर है, घाँटी दुखेर वाइल्ड गाह्रो, मेरो स्वरै अलिकति परिवर्तन भएको सुनिरहनु भएको होला तपाईँहरूले चाहिँ। अनि भर्खरै पनि उठ्यो क्या म, किनकि हिजो राति काठमाडौँबाट साँझमै हिँडियो भक्तपुरबाट, तपाईँको बेलुका आइयो 9 बजीतिर घरमा, के भन्छ 7:30 8 बजीतिर घरमा। अनि घरमा आएपछि त्यो चिसो लागेर होला हिजो चाहिँ असर गरेन, अहिले असर गरिरहेछ क्या, हल्का रुगा लागे जस्तो। अनि त्यस पछाडि घाँटी दुखेको, छाती दुखेको जस्तो फिल भइरहेछ। अनि आज चाहिँ हाम्रो घरमा पूजा छ, सत्यनारायण पूजा। बिहानदेखि नै आमा, बुबा, दिदी, दाई सबैजना चाहिँ पूजामा बिजी हुनुहुन्छ। म चाहिँ उठ्नै नसकेर बसेको, तर अहिले चाहिँ अन्तिममा चाहिँ उठ्नै पर्ने अवस्था भएर उठेको। अन्तिमभन्दा पनि अब अहिले चाहिँ सबैजना फ्यामिली चाहिन्छ अरे। ऊ अहिले पनि भाइ हरायो, भाइ हरायो भन्दैछ नि त्यहाँ। जानु पऱ्यो यार, सन्चो छैन यार, लङ भएछ। ठिकै छ है त, पूजा आज भइरहेछ घरमा। ल, अब यसो नुहाउनु पऱ्यो, नुहाउनु नहिएन। ओहो।
परमानन्द माधवम्।
खै तर्किने ठाउँ अब।
तस्मै व्यासाय। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमम्।
दुई हात थाप्नु पर्ने।
हो नि है।
होइन, एउटा हातले।
मिल्छ, एउटा हातले नि
नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशचाढ्यम्बा। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं त्रिआयुधं त्रिजन्म पापसंहारम् एकबिल्व शिवार्पणम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं त्रिजन्म पापसंहारम् एकबिल्व शिवार्पणम्। भगवान् पशुपतिनाथाय ओम नमः शिवाय। जपेर आइदिन्छ। पुष्पाणि समर्पयामि। छेउमा राखेको कलशमा। हो मित्र, नमस्करोमि। नमो भगवते शिवाय नमो नमः।
सन्चो।
वायुसमचौदत सहस्रं लोकं पुण्ययं प्रज्ञं। पितृदेवा सहामिना वायुसमचौदत सहस्रं लोकं पुण्ययं प्रज्ञं। ओम वैश्वानराय स्वाहा। तिनचोटि हाल्नु। वैश्वानराय स्वाहा। तिनचोटि हाल्नु। वासुदेवाय स्वाहा, शिवाय स्वाहा, ओम नमः शिवाय स्वाहा। सूर्यादि नवग्रह समस्त कुलपितृ वायु सर्वे कुलदेवाय स्वाहा। वास्तुपुरुषाय स्वाहा। नमो भगवते वासुदेव पुरुषाय स्वाहा। ओम पुरुषाय स्वाहा। जलले यस्तो घुमाइदिनु त अघिलाई। हो, यो सबैजना फुल हात हाल्ने भयो होइन, हात हाल्ने लिएर साथी हामीले दिया खाइनु है। ल, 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 सबैजनाले बेलपत्र र फुल।
यी बेलपत्र नभए ल्याउँला उति।
तिनवटा तिनवटा हो बाबु, ल तिनवटा तिनवटा बाबु लिनुपर्छ।
तिनवटा पालो।
सानो हुँदैन नि त। यस्तो तिनवटा भएको एउटा पात दुध्छ।
ए नपुगी आइहाल्छ नि बाहिर गएर।
तिनवटा भएको सिलाइ।
ऊ त्यहाँ छ त, फेरि ल्याउनुपर्छ। भयो।
ल अब हातमा हान्छु फुल। नमस्कार गरौँ ल। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
यो त अर्को अझ पूजा लाउनै माइ छ नि।
सूर्य सौर्यमथेन्द्र दुरिन्द्र पदवीं सन्मङ्गलै मङ्गल सद्बुद्धिश्च बुधो गुरुः सुखं सुखं संसनि राहु बाहुबलं करुसतं केतु कुलस्य नदी नित्यं प्रियः मम ते सर्वे न पुरा।
यो सकिन दुई
भित्र चाहिँ पूजा हुने कामहरू भइरहेछ। एकछिन मेरो आवश्यकता पनि रहेछ, म गएँ। अनि त्यस पछाडि हाम्रो आमाहरू पनि अहिले चाहिँ बाहिर आइसक्नुभयो। पूजा सकिन्छ कति बेला सकिन्छ आमा?
अब सुरु गर्न आँटे भर्खर।
भर्खरै? अनि बिहानदेखिबाट पूजा पूजा भएन?
रुद्रीहरू अरू अर्थ गरे नि अहिले।
भनेपछि एकछिन पछाडि चाहिँ सत्यनारायण पूजा यसो त्यो कहानी सुनाउने हो?
अँ।
ए ठिक छ, ठिक छ, ठिक छ।
हामीले पनि पूजा गर्नु पर्यो नि, अब भोकै बसेर के अर्थ लाग्छ।
त्यो पनि हो। अनि व्रतै बस्नुपर्छ भन्नुभएको थियो, अब व्रत बसे जस्तै नै भइरहेछ, यस बेलासम्म केही खाएको पनि छैन। अनि तपाईँको यो के भन्छ सत्यनारायण पूजा, रुद्री पूजा भनेको चाहिँ तपाईँको के हो भने अब अलिकति घर फ्यामिली राम्रो होस्, अनि पछाडि अलिकति फलिफाप होस्, प्रगतिहरू होस्, होइन, सबै कुरामा राम्रो होस्, घरलाई देवी देउताले रक्षा गरून् भनेर चाहिँ लाउने रहेछ होइन। त्यही भएर चाहिँ अब हाम्रो पनि घरमा अहिलेसम्म सत्यनारायण पूजा लागेको मलाई पनि थाहा थिएन, फर्स्ट टाइम नै हो जस्तो लागिरहेछ। अब हाम्रो घर बनाइयो, जे जस्तो भए नि माथिल्लो घर बनाइयो, तल्लो घर बनाइयो, घरहरू बनाए पछाडि पनि घरमा देउताहरूले बास गरून् भनेर चाहिँ पूजाआजा गर्ने कामहरू गरिन्छ। तर हाम्रोमा चाहिँ अब यसरी लगाएको थिएन, सो यसपालि चाहिँ लगाइयो होइन। ठुलो पनि लाउन सकिन्छ सत्यनारायण पूजा, एकदम ठुलो सबै गाउँघर सबै बोलाएर एकदम बिहे व्रतबन्ध जस्तो डेन्जर पनि लाउन सकिन्छ। तर अब हुन्छ नि, शान्ति नै गरे पनि हुन्छ। सो हाम्रो चाहिँ शान्ति नै यसो हजुरबा हजुरआमा यसो आफन्तहरू अलिअलि बोलाएर, यसो छिमेकीहरूलाई बोलाएर चाहिँ हाम्रो गरिरहेछौँ है। त्यही नै हो, अब हुँदैछ। आवश्यकता भएको बेलामा भित्र जानुपर्छ, नत्र भने यसो बाहिरतिर घाममा पनि बस्ने, अलिकति चिसो लागेर ल्याङ भइरहेछ क्या, त्यही भएर। अनि हेर्नु न कस्तो दामीसँग, कस्तो दामी भएर चाहिँ अब आरुको फुलहरू फुल्न थालेछ, दामी भएर गाउँमा। गाउँको मौसम पनि एकदम ठिक छ। अनि हाम्रो फुर्बा साथीलाई पनि लिन जानुपर्ने छ, फुर्बा साथीलाई पनि पूजामा बोलाएको छ। फुर्बा साथी र हाम्रो बुहारीलाई, के भन्छ, अघि फोन हानेर त उठेको छैन सधैँ, उठेर काम गर्नु पर्दैन पूजाको बेलामा घरमा भनेर उल्टो थर्काइरहेको थियो। एकछिन पछाडि उनीहरूलाई पनि लिएर आउनुपर्ने हुन्छ। अब एकैछिनमा चाहिँ यहाँ यसो कहानीहरू सुन्ने, यताउति गर्ने, सत्यनारायण पूजा हुन चाहिँ बाँकी नै छ अरे। अहिले चाहिँ एकछिन स्टप भइरहेछ, स्टप। ठ्याक्कै यो आगो बाल्नको लागि ठ्याक्कै यस्तो दाउराहरू बनाएर बुवा लागि परिरहेछन्।
होमन गर्नु पर्यो नि अब यहाँ, होमन।
परो, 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 ल, परो, परो, पूजाआजा गर्दै। बिहानदेखि केही पनि खाएको थिएन, जस्ट अब चाहिँ यसो दुध खाने कार्यक्रम हुँदैछ। अब यसो चिया दुध यताउति त मिल्छ होला भनेर, अनि त्यही नै हो। हेर्नु न यहाँ ट्याक्क प्योर हाम्रो घरको प्योर भैँसीको दुध हामीले खाँदैछौँ। यस्तो दामी मौसमलाई हेरेर, आहा, लभली। तातो छ दुध पनि, तर यो गाउँघरतिरको यो दुध पनि नेक्स्ट लेभलको हुने क्या, भने दामी नै हुने। यो बजारतिरको दुधहरू अलिकति धेरै मिसावट हुने, धेरै यो प्याकेट स्याकेटको यताउति धेरै पानी सानी हालेर हो कि अलिकति दामी हुँदैन नि त। घरको त फेरि प्योर दुध मात्रै भने, हेर्नु नि प्योर कस्तो दामी छ। घरमा मस्त पूजाआजाको कामहरू भइरहेछ, जस्ट एकदम मजा आइरहेछ। यसो पूजाआजामा भनेको एकदम मजा आउने क्या, लाइक एकदम मनै हल्का फिल हुने। सबैजना पूजामा बिजी हुनुहुन्छ, म पनि बेला बेलामा बिजी छु, बेला बेलामा फ्री छु, बेला बेलामा त्यहाँ पूजा गर्नुपर्ने रहेछ आफूले पनि, किनकि आफ्नो लागि पनि हो नि त। मैले गर्दैछु भने मेरो लागि हो, दाइले गर्दैछ भने दाइको लागि हो, र सबैजनाले गर्दैछ भने फ्यामिलीको लागि हो, बुबाले गर्दै हुनुहुन्छ भने फ्यामिलीको लागि हो। त्यो कारणले गर्दा चाहिँ सबैजना मिलेर चाहिँ पूजाआजा हुने काम चाहिँ हुँदैछ। अब यो स्टेप सके पछाडि चाहिँ सत्यनारायणको पूजा लाग्छ अरे, हामीले त्यो स्टोरीहरू के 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 सुन्नुपर्छ अरे भन्ने कुराहरू छ। अब let's see के के हुन्छ।
अनि साथीलाई पनि लिन जानुपर्ने तल फुर्बालाई, तर खाना खाएर आउने रे, खाना यतै बन्छ भनेको, खाना खाएर आउँछु म भन्छ, किनकि यहाँ अब खानाको कति बेला हुन्छ ठेगान छैन। सबैजना प्रायः फ्यामिली नै व्रत बसिरहनु भएको छ अहिलेसम्म केही पनि नखाएर। अनि त्यही हो, अचारहरू यताउतिहरू प्रसादहरू सबै रेडी हुने कामहरू पनि हुँदैछ, हरेक कामहरू हुँदैछ पूजाआजामा। अनि यसो घाम तापेर बसेको क्या चिसो चिसो फिल भइरहेछ, अनि क्या जाडो फिल भइरहेछ। यो अलिकति सन्चो नभएर होला, जिउै आलस तलस भएको टाइपको भइरहेछ क्या। धन्न यहाँ आएर यसो दर्शन सर्शन हानेपछि हल्का फिल भइरहेछ। त्यही नै हो, भित्र त मस्त पूजाआजा भइरहेछ नि, लभली।
यसो हातलाई घुमाएर छिटो हालिदिनु हो।
ओहो,
ल त्यो थाली हाल्नु, अब
दही हाल्यो नि, दुध हाल्यो नि, चुँदैन के।
ल यहाँ गफ काफ चल्दैछ यतातिर, बुबा पूजाआजामा बिजी ट्याक्क लाएर।
थाली हाल्नु भयो। ओम
यतातिर सरसामानहरू पनि टोटल्ली रेडी छ है। ल है त, दामी।
अब थालीको पूर्वपट्टि प्रसिद्धतु समे शिव प्रसिद्धतु यज्ञपुरुषाय नमः, हरे अच्युताय नमः भन्नुहोस्। अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः, कर्म श्रीकृष्णार्पणमस्तु। ल अभिषेक गर्न जल ठिक पारौँ। त्यसो जल हाल्नु त सबैको ऊ त्यो कलशको सत्यनारायण स्वामीको कलशको हाल्नुहोस्, त्यो पर्दैन, त्यो यसलाई पखाल्नुपर्छ बरु। अनि यो खँड गौँडीको हुन्छ सबभन्दा राम्रो।
फाइनल्ली हाम्रो पूजा आज चाहिँ घरमा सकिसक्यो टोटल्ली नै। अब जे होस् टिकाहरू लाउने कार्यक्रमहरू चाहिँ हुँदैछ यता, सबैजना बिजी बिजी है। ओह ट्याक्क लाएर अब हामीलाई गुरुबालाई टिका लाउनु भयो, गुरुबालाई चाहिँ हामीले टिका लाउने काम हुँदैछ। हाम्रो यहाँ धेरै छिमेकीहरू पनि हुनुहुन्छ, ठुली आमाहरू पनि हुनुहुन्छ, एकदम रमाइलो छ। टिका सिका लगाइयो, मस्त लाएर टिका लाएर हातमा यस्तो बाँधियो। आमा ठिक छ नि? सक्यो होइन अब?
अब सक्यो।
अब सक्यो, ठिक छ है त। अब प्रसादहरू खाने, सबैजनालाई टिका लाउने, सबैजनालाई आशीर्वाद दिने कामहरू हुँदैछ। हाम्रो बुबाले पनि टिका लगाइदिनु हुँदैछ अब। ल
भयो हजुर।
जे होस् ठिकै छ, राम्रो भयो आजको पूजा, राम्रैसँग एकदम राम्रैसँग सम्पन्न हुँदैछ पूजा जे होस् घरमा है। अनि मजा आइरहेछ जे होस्, बिहानदेखिबाट भोको बसेर व्रत बसेर पूजा आज गरिरहेछौँ। नुहाउनु चाहिँ पाइएन आज, सुनपानी छर्केर चोखिएको, किनकि उठ्नै लेट उठ्यो म पनि, त्यही भएर चाहिँ। अनि त्यही अब यहाँ प्रसादहरू बाँड्ने कामहरू हुन्छ, यताउति सबैजना गफगाफ गर्ने, सबैजना टिका लाउने, आशीर्वाद दिने कामहरू हुन्छ। जस घरमा धेरै पछाडि पूजा लगाएको एकदम सफल भयो। तपाईँहरूलाई पनि एकदम भगवान्ले रक्षा गरून् भन्न चाहन्छु। अनि अब चाहिँ म सुरुमा साथीलाई लिएर आउनु पर्ला जस्तो छ, तल गएर, डाइरेक्ट तल गएर फुर्बाले फोन गरिरहेको छ, अल्छी लागिसक्यो नआउने भन्दै थियो। अब तल गएर फुर्बा र फुर्बाको बुढीलाई चाहिँ लिएर आउनु पर्ने हुन्छ। सुरुमा उनीहरूलाई लिएर आउँछु म, त्यस पछाडि म पनि खाम्ला होइन, यसो प्रसादहरू यताउति साथीले लिएर आउँछु सुरुमा है त। अब यसभित्र माहौल एकदम दामी छ, सबैजना हुनुहुन्छ, छिमेकीहरू पनि आउनु भएको छ, हाम्रो ठुलो मम्मीहरू, माइजूहरू, दाईहरू पनि आउनुभएको छ। रमाइलो छ गाइज, लभली रमाइलो छ भित्र,
चाहिँ रक्षा भन्नु यो चाहिँ हो क्या। अब अहिले त 3 सूत्र बनाउनु पर्ने, 9 सूत्र
ल सबैजना हुनुहुन्छ,
है।
प्रसादहरू पनि रेडी छ।
सजिलो पारे चाँडो पार्नु लागि।
फाइनली गाइज अहिले चाहिँ म तल साथीहरूकोमा गएर साथीलाई लिएर आएर पनि यता मेरो घरमा ल्याएर चाहिँ प्रसादहरू सबै खुवाइसकेँ। सबैजनाले प्रसादहरू पनि खानु भइसकेको रहेछ। भर्खरै चाहिँ प्रसादहरू खाएर यसो फोटोहरू सुट हानेर बसेको आज चाहिँ हामी। अनि जो हाम्रो साथीको जोडी चाहिँ यतातिर हुनुहुन्छ। भान्जा ठिक छ नि? अझै फोटो हान्दै हो? अनि बरे नानी त मेरो घरमा फर्स्ट टाइम आएको होइन? हाम्रो बुहारी चाहिँ लास्टै लजाउने भान्जा क्या है। बुहारी लजाउनु हुन्न, अब लजाउनु हुन्न, लजाउनु हुन्न। तिम्रो साथीको साथी भिडियो बनाउनु भएपछि लजाएर हुन्छ। ए बुढाको साथी, साथीको साथीले फेरि फ्लोमा क्या, साथीको ए बुढाको साथी भिडियो बनाउनु भएपछि यसरी लजाउनु चाहिँ हुन्न। अनि जे होस् हाम्रो गाउँ ठिक छ है, यस्तो दामी मोमेन्टहरू छ। अनि ट्याक्क लाएर
वेदरलाई च्यालेन्ज दिइरहेको छ।
वेदरले च्यालेन्ज दिइरहेको छ, तर हाम्रो ठाउँको वेदर बवाल हो नि फेरि। जाडो छ छैन, खोल्नु यो त्यस्तो हो नि त, फेरि टिसर्ट सिसर्ट लाएर बस्न सक्ने अवस्था छ।
बेस्ट।
त्यही नै हो, पूजा एकदम राम्रोसँग सम्पन्न भयो। साथी अझै अननोन अननोन क्लिकहरू हान्दैछ बुढीको। वाउ वाउ, जोडी त जे होस् क्युट छन् है। अनि फ्लोमा एउटा कुरा भनिदिन्छु है भान्जा आज, फ्लोमा एउटा कुरा भनिदिन्छु। सबैजनाले चाहिँ के भन्छ खोजिरहनुहुन्छ क्या, अहिले आएर चाहिँ सबैजनाले खोजिरहनुहुन्छ। भिडियो बनाउँदाखेरि नि म जब साथीकोमा जान्छु, बुहारीलाई पनि लिएर आउन, बुहारी पनि बोलोस् न भन्ने डिमान्डहरू चाहिँ एकदम धेरै धेरै सुनिरहेको छु क्या। बुहारीहरू चाहिँ बुहारी बुहारी बोलोस् भन्ने चाहिँ डिमान्डहरू धेरै धेरै सुनिरहेको हुन्छु मैले सुन्न चाहिँ, तर हाम्रो बुहारी अलिकति लजाउनुहुन्छ, नयाँ नयाँ पनि हुनुहुन्छ, बिस्तारै बिस्तारै बुहारीलाई पनि बानी होला। अब आगामी दिनहरूमा चाहिँ बुहारीहरू पनि बोलेको भ्लगहरू लभली लभली आउँछ। अनि अहिले भन्दा गाह्रो छ, भिडियो बनाउन गयो बुहारी लजाउने, अनि भएपछि मलाई पनि लाज लाग्छ के भिडियो बनाउनुहुन्छ। यस अब चाहिँ बिस्तारै बिस्तारै चिन्दै गएपछि, ठाउँहरू थाहा हुँदै गएपछि, ठाउँको मान्छेहरू चिन्दै गएपछि उसलाई पनि कम्फर्टेबल फिल हुन्छ। अनि त्यस पछाडि ऊ पनि भिडियोमा बिस्तारै बिस्तारै आउँछ भन्ने एकदम आश गर्दछु। किनकि अब आउनै पर्ने हुन्छ नि, म साथीकोमा जानु पऱ्यो, भिडियो बनाउनु परिहाल्यो, काम मेरो भिडियो बनाउने, अनि बुहारी गायब भयो भने त ल्याङ नै हुन्छ है। ठिक छ नि भान्साहरू त, प्रसादहरू खाइयो, अब केही यसो तातो चिसो के लिने त?
व्यवस्था गर्नु पऱ्यो नि साथी आएको अब।
व्यवस्था छ कि छैन भन्नु त्यति मात्रै।
व्यवस्था छ, अब अरू पनि गर्नु पर्यो।
व्यवस्था त तिम्रो लागि, उफ हेर तिम्रो लागि भनेर मैले बहिनीको लागि त लभली हुन्छ नि।
म त जहिले आएर नि त अब
मेरो साथीलाई चाहिँ मैले आज क्या हुन्छ नि धेरै दिन पछाडि मेरो साथी मेरो घरमा आएको बुढी लिएर भनेर चाहिँ म एकदम खुसी भएर मेरो आमालाई मैले आमालाई क्या फेरि धेरै धेरै दिन अगाडिदेखिबाट साग रोप्न लगाएको थियो। ऊ त्यहाँ हेर कस्तो दामी भएर बसिरहेको छ।
माउस भनेर
अँ साथीलाई लगाउनु पऱ्यो, आँखा तेज होस् न तिम्रो भनेर।
चाय खाएर मर्ने भने जुन
ल ठिकै छ है त गाइस। अनि अब यता बस्दै गर ल, फ्लोमा हल्का यसो डुल्नु पनि पऱ्यो नि। अनि यता हाम्रो ठुली आमा हजुरआमा सबैजना आउनुभएको थियो, अहिले उहाँहरूलाई पनि पुऱ्याउनु पर्ने हुन्छ। अहिले यता प्रसादहरू खाने, रमाइलो गर्ने, रमाइलो कुराकानीहरू भइरहेछ यतातिर। ल ऊ ग्याङ ग्याङ हो नि यतातिर है। सन्चै हो, पूजामा आउनुभयो त्यसको लागि thank you so much.
सन्चै छ बा। सन्चै छ, हामीलाई सन्चै छ।
सन्चै हुनु पऱ्यो नि ठुली आमा, एकदम सन्चै हुनु पऱ्यो नि।
सन्चै छ, राम्रो छ। तिमीलाई के छ?
मलाई पनि एकदम ठिक छ, एकदम राम्रो छ,
हजुर,
एकदम आरामै छु। हाम्रो हजुरआमा पनि यता हुनुहुन्छ, ठिक छ नि?
राम्रो छ। पूजामा आएको ठिक छ, राम्रो भयो। त्यो तिमीलाई सन्चो बिसन्चो के छ?
मलाई त कुरै नगराउन,
हामीलाई त सन्चै छ, तपाईँलाई के छ?
मलाई पनि एकदम सन्चै छ। माइजू नि हुनुहुन्छ, भाउजू बिरामी, छोरी बिरामी, घरमा फेरि अलि आपत परिरहेछ। ठुली आमा नि औषधि ल्याएको बिरामी भएर?
त्यही औषधि यही दिए त पखालालाई दिएको यो।
ल ठिक छ। अनि यतातिर यी प्रसादहरू पनि लट्सअप छ, यी ट्याक्क लाएर पूजा आज भएको ठाउँ यो। सन्चै हुनुहुन्छ नि माइजू? ल अनि अब गइहाल्ने होला तलतिर फेरि है। त्यही त, अब टाढा भयो भए त बसिन्थ्यो, नजिक भएपछि यस्तै हुन्छ क्या। अब हजुरबा के अरे हाम्रो हजुरआमा माइजू अनि त्यसपछि ठुली आमा सबैको घर त्यहाँ तल बेसी, अब त्यही भएर अलिकति नजिक भए पछाडि अलिकति हतार पनि हुन्छ। टाढा भएको भए चाहिँ यसो 2-4 दिन बस्ने गरी आउनुहुन्थ्यो होइन। अब अहिले यस्तै छ अवस्था। अनि बुबा पूजा राम्रै भयो त?
खै त भयो भनेको खै यहाँ मान्छे बिरामी घर बस्यो।
त्यही त मान्छे बिरामी है, मान्छे बिरामी होइन त घरमा सबै?
ए भाउजू छोरी सबै
सबै बिरामी। ल ल रमाइलो गर आमा, रमाइलो गर, रमाइलो गर। यस्तै छ गाइस, घरतिरको हालखबर यस्तै छ, सबैजना ठिकै, तर भाउजू र छोरी चाहिँ अलिक वाइल्ड बिरामी हुनुहुन्छ है। त्यही नै हो। साथीहरू त बिजी छ, अझै पनि फोटो सोटो भिडियो सिडियो हान्दैछ, हान्नु एकछिन डिस्टर्ब नगरौँ। दामी फ्लोमा हान नि साथी, भोलि पछाडि म पनि बिहे गरेर लिएर आएपछि नि साथी, बुढी बिहे गरेर ल्याएपछि म झन् फ्लोमा कस्तो दामी दामी फोटो खिच्छु, ब्याक टु ब्याक हुन्छ क्या, ब्याक टु ब्याक हुन्छ, ब्याक टु ब्याक टु।
सम्झिनी त्यो जन्ममा तिमी काजी हो।
काजी नै हो? त्यस्तो हुँदैन होला, स्क्वाडै चाहिरहेछ मलाई, झन् 4 जना ल्याउँछु भनेर सोचिरहेको छु। कस्तो काजी भनेको?
काजी बन्नुपर्छ।
काजी बनाऊ, काजी बनाऊ कि कवीर सिंह बनाऊ?
कवीर सिंह त होइन,
कवीर सिंह हरामी है।
लास्ट।
काजी चाहिँ ठिक छ मान्छे। ल म काजी नै हो आजबाट, काजी काजी। यो चाहिँ पूजाको प्रसाद ठ्याक्क लिएर गएर ठ्याक्क लाएर खुवाउने है साथी, ठ्याक्क लाएर खुवाउने घरमा लिएर गएर है। आज बस्यो भने हुन्थ्यो नि त साथी, आज बस्यो भने हुन्थ्यो त, यतै जाने पऱ्यो जाने। त्यही भने आज बस भनेको नमानिरहेको यहाँ चाहिँ हाम्रो बुहारी र साथी, अनि उनीहरू चाहिँ जानेर एकछिन बस्नुभयो, एकछिन जाने रे। ठुली आमाहरू पनि सबैजनालाई पुऱ्याइदिएर आइसकेको छौँ होइन। अब आफूहरूलाई अब आएको बेलामा अघि बिहान गाडीमा आउनु भएको माइजू हजुरआमा ठुली आमालाई चाहिँ तल बिसीमा पुऱ्याइदिएर आएको, अब उनीहरूलाई पुऱ्याइदिनु पर्ने। अब हिँड्दै जान्छु भन्छ, खोइ के गर्छ कोनि साथी, गाडीमा के अरे बाइकमा पुऱ्याइदिन्छु भनेको हिँड्दै जान्छु भन्छ। Let's see mile जा, म यसो काम छ मेरो, एडिट सिडिट गर्छु, भिडियो सिडियो गराइदिनु। अनि गाइज हेर्नुहोस् हाम्रो खराईहरूलाई यहाँ घाँस पानी दिने काम हुँदैछ। फुर्बा भाइ हाम्रो घरमा यस्तो पनि छैन आजभोलि खराई, अस्ति जवानदेखि नै भाइ हेर्नु ल, हो कि नै? मैले कहिले काहीँ हो यो आज कहाँबाट याद आएछ?
पहिला एकचोटि देखाएँ त्यति हो। ल हेर्नु यहाँ, उफ, आम्मामामा। डेन्जर खाइदिने है। ल ल दाइले पुऱ्याइदिन्छ।
पर्दा
भान्जा।
तलसम्म छोड्दैन।
रातो लिपस्टिक तिम्रो राजु निला है किङ्गा नि कि म जाउँ भने कि फेरि गाइस तपाईँहरूले बुझ्नु होला। हिँड्दै जानुहोस् न, म जाउँ त भनेको पर्दैन भन्छ। बुढीलाई यसो अब साथीले अब यसो घुमाउँदै हिँड्दै कसरत गराउँदै लिएर जानु पर्ने नि, खालि तलतिर बसेर मात्र पनि भएन। अब राम्रोसँग जाऊ, भोलितिर भेट होला साथी होइन। फोन पनि बनिहाल्यो, गाउँको ट्रिप पनि राम्रो भयो, काठमाडौँको ट्रिप पनि राम्रै भयो, ठिकै छ यार। अब त के गर्ने त, म त अब साथी पनि गएपछि त ल्याङ्गै भयो त। ल राम्रोसँग जाऊ, राम्रोसँग जाऊ, ल बुहारी राम्रोसँग जाऊ, आउँदै गर, यसो आउँदाखेरि पस बोलाउँदै गर आम्बोहरूलाई, हामी नहुँदा पनि। ल भान्जा।
यहाँ पस्न हाम्रो कुन बाटो पर्छ यहाँ पस्नलाई?
कहिलेकाहीँ हेल्पुसतिर जानुपर्छ भाइ, थाहा छ हेल्पुस कहाँ जानुपर्छ, कहाँबाट जानुपर्छ भनेर? ठुलो कुरो गर्छ। ल राम्रोसँग जाए त साथी, ल बाई बाई, टेक केयर, भोलि भेटौँला है। ल अनि यस्तो दामी छ, यहाँबाट नजारा देख्न सक्नुहुन्छ गाइस, लभली छ। ल साथी बाई बाई। पुऱ्याउँछु भने मान्दैनौ, पुऱ्याउँछु भनेको पर्दैन हिँड्दै जाने भनेर भन्न थाल्यो। त्यही भएर मैले पुऱ्याउँछु, म पुऱ्याउँछु, ल्याउने मान्छे लिएर आयो, पुऱ्याउँछु भनेको नै नै हिँड्दै जाने, यसो घुमे जस्तो नि हुन्छ, हिँड्ने जस्तो नि हुन्छ भन्न थाल्यो। धेरै टाढा पनि होइन नि त, 15 मिनट जस्तोमा त तल पुगि नै हाल्छ। त्यही नै हो गाइस, घरमा पूजा आज एकदम राम्रो भयो, बबालै भयो आज। पूजा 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 भन्दा पनि पूजा सक्यो होइन बुवा, सक्यो, आनन्द भयो नि त। यति पूजा लगाएपछि घर फ्यामिलीलाई राम्रो होस्, उता के भन्छ उन्नति प्रगति हुँदै जाओस्, त्यही नै हो। अनि अब काम भनेको केही छैन, त्यही प्रसादहरू खाने, बस्ने, गफ गफ गर्ने, त्यही नै हो। म पनि कतै पनि निस्किँदिनँ, भिडियोहरू सबै पेन्डिङमा भएर एडिटै छैन मेरो। तपाईँको काठमाडौँको भ्लगहरू, यो भ्लग त 2-3 दिन पछाडि आउने भ्लगहरू के, भ्लगहरू सबै पेन्डिङमा बिजी बिजी भएर एडिटै गर्न पाएन। अब एडिटहरू मस्त गरेर बस्छु म पनि होइन, काम सकाउँछु। सो यो भिडियो त्यति नै गरिदिन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, न्यू हुन्छ भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट्नुहुन्छ है त।